शिरमा राखेर ढोगेको। सुम्निमा शिरमा राखेर ढोगेको। आकाश जस्तै अनन्त पारुहाङ पुजेको। बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन। बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन।
काम भइरहेको छ। यस पछाडि भनेको भस्मे छाडिसके पछाडि खन्ने काम गर्नुहुन्छ उहाँहरूले। यी काम गर्नुभएका महान पुर्खा तयामा खियामा रैसाकुलेले गरेको यिनै कामहरू हुन्। पुरुष पक्षले खन्ने काम गर्दै हुनुहुन्छ भने महिला पक्षले बिउ बिजन तथा मल बोक्ने काम गरिरहेको छ।
सरी सर, डिस्टर्ब गरेँ।
अब भनेको फलिसकेको अवस्था छ। त्यस कारणले फेरि तयामा खियामाले कपासको बिउ छर्ने काम गर्नु लागिरहेको छ। त्यही वन जङ्गलमा बस्ने खोज्न थाली कपासको बिउ छर्ने काम गरिरहेको छ। यहाँ मलाई उपसचिवले भन्नुभएको छ कि समयको पाबन्दीलाई राखेर बोल्न भनिराख्नु भएको छ। त्यस कारणले गर्दा हाम्रा भाइ बहिनीहरूले यो हाम्रो दिल्लीको अन्त्य अलिक सर्टकटमा छोट्याएर मिलाएर यहाँले अलिक समयलाई छोटो बनाइदिनु म अनुरोध गर्न चाहन्छु। यहाँले कपास छरिसकेर टिप्ने काम गरिरहेको छ। जब तयामा खियामाले रैसाकुलेले वन जङ्गलमा त्यही कपास फलेर पाकिसकेको छ, त्यो कपास भनेको रुवा बन्नेछ, रुवा बनिसकेको छ। त्यो रुवालाई फेरि उहाँले धागोमा परिणत गरेर पान बन्ने, पान लाउने काम गर्नुहुनेछ। समय छोटो भएको कारणले छोट्याएर मिलाएर तयामा खियामाले अब कपास फलाएर पकाएर टिपिसक्नु भएको छ। र त्यो कपासलाई फेरि रुवा फड्काएर धागोमा परिणत गर्नुहुनेछ। पुरुष पक्षले त्यही कपासलाई फड्काउने काम गरिरहेको छ भने महिला पक्षले च्यातेर टिप्ने काम गरिरहेको छ। अब फड्काइसके पछाडि धागोको तयारी गर्नुहुँदैछ। उनै तयामा खियामाले गर्नुभएका महान पुर्खाहरूले लुगाको आविष्कार कसरी गर्नेछ भन्ने कुरा यस नाचद्वारा देखाइरहेको छ। कपडा बन्नको निम्ति उहाँले धागो बनाउँदै हुनुहुन्छ।
कसेर जानेछ। कपडा पढ्नको निम्ति तयामा खियामाहरूले गरेका अहिले तान लाउने काम भइरहेको छ। अब तान बन्ने काम तयामा खियामाहरूले गरेका यिनै भाइ बहिनीहरूले देखाइरहेको छ। यति बेला महान पुर्खा तयामा खियामा रैसाकुलेहरूले त्यो समयमा लुगाको आविष्कार गरेका थिए, तिनै कुरालाई यहाँले देखाइरहेको छ। कपडा गर्ने काम भइरहेको छ। तयामा खियामाहरूले रैसाकुले लगायत पुर्खाहरूले तान बनिसकेको छ, लुगाको तयारी भइसकेको छ। यिनै लुगालाई अब उहाँहरूले च्यातेर आफूलाई नापेर लुगा लगाएर जानेछ। पुरुषतर्फले भेटा कसेर जानेछ भने महिलातर्फहरूले पटुका कसेर जानेछ। कुनै बेला तयामाहरूले पटुका कसेका थिए भने रैसाकुलेले भेटा कस्नु भएको थियो। त्यो समयमा सिल्ली सकिएको छ। यहाँले अब तयामाहरूले पटुका कसेर आफ्नो घरतर्फ लाग्दैछ भने रैसाकुले समूहले भेटा कसेर यो सिल्लीको अन्त्य भएको छ। र यहाँ जाँदा जाँदै म सिल्ली सकिएको यहाँ घोषणा गर्न चाहन्छु। र यहाँ अन्त्यमा यहाँ म समयको पाबन्दी बिचमा रहेर थोरै कुरा पनि गर्न म चाहन्छु। भाइ बहिनीहरूलाई बाहिर निस्किनु म अनुरोध गर्दछु। सिल्ली सकिएको छ, सिल्ली सकिएको घोषणा मैले गरिसकेको छु। सिल्ली सकिएको घोषणा मैले गरिसकेको छु। अन्त्यमा म यहाँ सम्पूर्ण यस तयारी कमिटीका साथीहरूलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका किराँती लगायत अन्य दाजुभाइ दिदीबहिनीहरूलाई कि हाम्रा धन्यवाद।
गोर्खाहरू मात्रै छ अरूलाई उतै रोकिदिनुहोस् है परे। गोर्खाहरू मात्रै छ। उता ढोलेर उतै बस, ढोलेर घुम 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 ढोलेर वरिपरि घुम्नु क्या वरिपरि। फुच्चे होइन फुच्चे।
रैछाकुले तयामा खियामा थिए धेरै महान। जाऊ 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 तुवाचुङ जाऊ।
धन्यवाद।
धन्यवाद। अब म एउटा सकिहाल्छु।
मञ्चमा आइपुगेको छ, कसको हराएको प्लिज सम्पर्क राखेर मञ्चबाट लगिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद। यहाँ एउटा आइप्याड भेटाएको छौँ सूचनाको लागि। यहाँहरू युसन राई भन्नेको यहाँ आइप्याड छ, यहाँहरूले यहाँ मञ्चमा सम्पर्क गर्नुहोला। र म यहाँहरूसँग अनुमति माग्दै यो ऐतिहासिक युगान्तकारी योजना चाहिँ अनावरण कार्यक्रमलाई म औपचारिकता दिन गइरहेको छु र कार्यक्रमको लागि कार्यक्रमको अध्यक्षता गरिदिन किराँत राई आयाका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री तिलक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली पनि बजाइदिएर साथ दिनुहोला। त्यसै गरी हाम्रो स्वयंसेवक भाइ बहिनीहरूले लिन्चिङबुङ यो किराँत राईहरूको यो पवित्र लिन्चिङबुङ र यो माला पनि अर्पण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्दै गर्ने क्रममा आजका यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा किराँत राई आयोगका केन्द्रीय सल्लाहकार श्री गङ्गाराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री गङ्गाराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का विशिष्ट संरक्षक किराँत राई आयोगका पूर्व अध्यक्ष तथा यस तुवाचुङ जायजुङ संरक्षण समितिका पनि पूर्व अध्यक्ष सहप्राध्यापक श्री चतुर्भक्त राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनु होला। यहाँ हजारौँ हजारौँको मास देखेको छु, यहाँहरू सबैले ताली बजाएर यो तुवाचुङलाई जुरुक्क उठाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि किराँत राई आयोगका सल्लाहकार श्री मणिकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार मणिकुमार राईज्यू। त्यसै गरी संस्थाका उपाध्यक्ष श्री दिवस राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष दिवस राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाकै किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री अशोक दुबे राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष श्री ज्ञानबहादुर राई, जो यो प्रतिमा निर्माण समितिका संयोजक पनि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष श्री टिकासरी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर हामीलाई साथ दिनुहोला, हौसलाइदिनु होला भन्ने पनि म यहाँहरूलाई हार्दिक हार्दिक विनम्र अनुरोध गर्दै म अतिथिका आसन ग्रहणको रूपमा क्रममा तुवाचुङ जाजुङ संरक्षण समितिका उपाध्यक्ष श्री सर्वधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर्वधन राईज्यू। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा खोटाङ जिल्ला समन्वय समितिका सभापति श्री बबी सामलिङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खोटाङ जिल्ला समन्वय समितिका सभापति बबी सामलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हलेसी तुवाचुङ नगरपालिकाका मेयर युवान राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपाकोट मजुवागढीका नगरपालिकाका मेयर श्री दीप नारायण रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रूपाकोट मजुवागढीका नगरपालिकाका मेयर साहब श्री दीप नारायण रिजाल आउँदै हुनुहुन्छ। त्यसै गरी म जनजाति महासङ्घ खोटाङ जिल्ला समन्वय समिति समितिका परिषदका अध्यक्ष श्री हात्तीराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आउँदैन होला हौ।
त्यसै गरी हलेसी तुवाचुङ नगरपालिकाका उपमेयर विमला राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दुई चारजना केटाकेटीलाई खाना चाहिँ खुवाउनुपर्छ।
त्यसै गरी रूपाकोट मजुवागढी नगरपालिकाका उपमेयर तथा किराँत राई आयोगका केन्द्रीय सहकोषाध्यक्ष श्री बिना देवी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खाना पाउँछ त यहाँ हजुर?
खाजा त्यहाँ चाउचाउ
खाजाहरू
त्यसै गरी दिप्रुङ गाउँपालिकाका उपाध्यक्ष सपना राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केही दिएन भने फेरि त्यो दिँदा पनि भयो भने पैसा दिन्छु, उहाँहरूले खानुभयो भने भयो होइन, जे गरेर
त्यही त।
त्यसै गरी
जेमा खुसी हुन्छ त्यही गर्ने।
खोटाङ जिल्लाका पार्टी प्रतिनिधिहरू नेकपाका एमालेको तर्फबाट पूर्व सांसद पाँचकर्ण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनको लागि पूर्व सांसद श्री पाँचकर्ण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आछ
त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट पूर्व सांसद टङ्क राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद टङ्क राईज्यू। त्यसै गरी सङ्घीय समाजवादी फोरमका जिल्ला कार्य समितिका कोषाध्यक्ष श्री निर्मल राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हलेसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 7 का अध्यक्ष श्री चैन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आएको रहेछ। चैन्द्र आएन।
त्यसै गरी रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष श्री माधव राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अघि मैले नमानेको त होइन,
त्यसै गरी रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 14 का अध्यक्ष श्री दिनेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल्याए खाने
यहाँहरू थाक्नुभयो जस्तो छ, अलिकति तालीले साथ दिनुहोला। भर्खरै कार्यक्रम हुँदैछ, यहाँ चाहिँ हामीसँग विभिन्न सङ्गीतहरू पनि छ, यहाँहरूलाई मनोरञ्जन दिनेछौँ। कृपया यहाँले ताली बजाएर चाहिँ साथ दिनुहोला भन्ने पनि म अनुरोध गर्दै, त्यसै गरी रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 14 का अध्यक्ष श्री दिनेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 13 का अध्यक्ष श्री भीम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कसले गर्यो भने थाहा छैन, हात्तीरामको मात्र नाम आयो। उहाँलाई कृपया यहाँ लेखाएर देखाउने भने मैले फेरि
आसन ग्रहणकै क्रममा किराँत राई यायाखा केन्द्रीय कार्य समितिका पदाधिकारीहरूमा उपमहासचिव जनक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपमहासचिव भीम राईलाई पनि म हार्दिक अनुरोध गर्दछु।
बस्नु है हजुर, ठिक छ नि, ठिक छ, ल
त्यसै गरी कोषाध्यक्ष श्री युवराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ है, ठिक छ, सहभागी हुने ठुलो कुरो, भर्खर सुरु भयो कार्यक्रम।
त्यसै गरी केन्द्रीय सदस्य श्री सुमन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य महेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य मन्जु सोताङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य श्री दिवान राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य श्री गुरु प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य जित कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य राम सम्पाङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य प्रश्नराज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू यो ब्याकग्राउन्ड म्युजिक अलिक घटाइदिनु होला, अलिक माथिसम्म नसुनियो होला कि भन्ने अनुरोध गर्दै। त्यसै गरी किराँत राई यायाखाका केन्द्रीय कार्य समितिका पूर्व उपमहासचिव शङ्कर साम्पाङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायाखा कलाकार सङ्घका पूर्व अध्यक्ष तथा वरिष्ठ सङ्गीतकार श्री जितेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायाखा कलाकार सङ्घका पूर्व अध्यक्ष तथा गायिका पार्वती राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपाकोट मजुवागढी वडा नम्बर 2 का अध्यक्ष हर्क खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई विद्यार्थी सङ्घका पूर्व अध्यक्ष तथा पूर्व केन्द्रीय सदस्य भोगीराज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई विद्यार्थी सङ्घका पूर्व अध्यक्ष तथा पत्रकार महासङ्घका केन्द्रीय सदस्य राजेश ताम्लिक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि देश तथा विदेशहरूबाट पनि विभिन्न प्रतिनिधिहरू आउनु भएको छ र विदेशबाट आउनुभएका अतिथिहरूलाई म आसन ग्रहण गर्ने क्रममा किराया हङकङका पूर्व सदस्य तथा यो प्रतिमा निर्माण समितिका सहसंयोजक तेज प्रकाश राई अधिराजलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराया दुबईका प्रतिनिधि तथा प्रतिमा निर्माण समितिका सदस्य वीरबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हलेसी तुवाचुङ नगरपालिकाका कार्यकारी अधिकृत अनिल किराँतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपाकोट मजुवागढी नगरपालिकाका कार्यकारी अधिकृत खिलाराज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 32 थर भएका हाम्रा विभिन्न चाहिँ भाषिक संस्था, थरगत संस्थाहरू छन्, ती किराँत राई आँखामा आबद्ध सम्पूर्ण भाषिक संस्था, थरगत संस्थाका अध्यक्ष, पदाधिकारी र सम्पूर्ण सदस्यहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आँखाका भातृ संस्थाका केन्द्रीय अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी किराँत राई यायाका जिल्ला कार्य समितिका खोटाङका अध्यक्ष श्री अञ्जना राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अञ्जना राईज्यू। त्यसै गरी किराँत राई यायाका काठमाडौँका अध्यक्ष दिलीप रुम्बाहाङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायाका जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष श्री ऋषिश्वर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायाका भक्तपुर जिल्लाका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयामा खियामा रैछाकुले प्रतिमाका चित्रकार जो गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो स्वर्गीय अर्जुन खालिङ, उहाँका श्रीमती श्री तारा राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। जुन मूर्ति, जुन प्रतिमा यो हाम्रो आज अनावरण गर्न जाँदैछौँ र त्यो प्रतिमाको उहाँले वर्षौँसम्म चाहिँ मिहिनेत गरेर त्यसको एउटा चाहिँ स्केच तयार पार्नु भएको थियो स्वर्गीय अर्जुन खालिङज्यू, उहाँको श्रीमतीलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयामा खियामा रैछाकुले प्रतिमाका मूर्तिकार श्री धनुयाक्खा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो प्रतिमाको अर्का मूर्तिकार श्री रोजन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण म जोड्दै जानेछु। यहाँ हाम्रो अगाडि, हाम्रो आँखाको अगाडि हामीले यहाँ देखेमा नत्र कति यहाँहरूले चाहिँ चाल पाउनु भएमा यहाँहरूले यो स्टेजमा हामीलाई सम्पर्क गर्नुहोला र म कार्यक्रमलाई अब सरसर अगाडि बढाउन जाँदैछु। र सबैभन्दा पहिले त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यो कार्यक्रमलाई भव्य रूपमा साङ्गीतिक यो चाहिँ महोत्सव स्वरूप यसलाई चाहिँ बडो चाहिँ रसिलो बनाउनको लागि नेपालका राष्ट्रिय कलाकारहरू यहाँ हामीसँग आउनुभएको छ। उहाँ सम्पूर्ण चाहिँ कलाकार टोलीहरूलाई पनि म सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र कलाकारहरूलाई गाउनेछौँ। ट्र्याक यहाँ खोज्दाखेरि अलिकति ढिलो हुने भयो, त्यस कारणले गर्दाखेरि हामी राष्ट्रिय गान प्राय घन्टै छ हामीलाई, हामी बडो शान्त भएर राष्ट्रिय गान चाहिँ हामी बिस्तारै गाउँ भन्ने पनि म अनुरोध गर्दछु। 1 2 कलाकारहरूलाई पनि म यहाँ साथ दिनको लागि यहाँ अनुरोध गर्दछु।
सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। सयौँ फुलका फुलका फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको प्रगतले स्वतन्त्र र हर्षल, ज्ञान भूमि शान्ति भूमि पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
महासचिवज्यू, किराँत राई आयोखा तयामा खियामा रैछाकुले प्रतिमा आवरण कार्यक्रमका यस संस्थाका अध्यक्षज्यू, हाम्रा विशिष्ट पाहुनाहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, निर्वाचित विभिन्न पदमा आसीन हुने मेयर, उपमेयर, वडा अध्यक्ष, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, कलाकार मित्रहरू, साथै पत्रकार मित्रहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले हर्षोल्लासका साथ सफल बनाउन आउनुभएका, टाढा टाढाबाट आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा किराँत राई आयोखा केन्द्रीय कार्य समितिको तर्फबाट साथै यो तयामा खियामा रैछाकुले निर्माण समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक सेवा, अभिवादन र स्वागत प्रदान गर्न चाहन्छु।
मलाई किन
समयले नेटो काटिरहेको छ, धेरै कुराहरू भन्न मलाई मन परिरहेको छ, किनभने यो तयामा खियामा रैछाकुले निर्माण समितिको संयोजक म आफू पनि भएकोले आज स्वागत मन्तव्य सँगसँगै मेरो छोटो कुराहरू राख्ने म यहाँहरूसँग अनुमति माग्दछु। आजभन्दा 3 वर्ष अगाडिदेखि हामीले यो तयारी गरेको, हामीले यो सोचेको तयामा खियामा रैछाकुलेको यो उद्गम ठाउँ, किराँत राईहरूको उद्गम भूमि, यो ठाउँमा चाहिँ तयामा खियामा रैछाकुलेको नाम मात्रै भएको र आवरणमा एउटा ढुङ्गाको तयामा खियामा मात्रै रहेको ठाउँमा चाहिँ हामीले एउटा लामो समयसम्म सङ्घर्ष गरेर हाम्रा पुर्खाहरूको यो तयामा खियामा रैछाकुलेको हाम्रो यो आकृति कस्तो थियो त भन्ने लामो समयको अनुसन्धान पछाडि हाम्रा स्वर्गीय अर्जुन खालिङले निर्माण गर्नुभयो, तयारी गर्नुभएको यो स्केचलाई हामीले मूर्त रूप दिनको लागि करिब करिब हामीले 3 वर्ष लगायौँ। तर दुःखको कुरो हामीसँग अहिले हाम्रा महान चित्रकार हामीसँग हुनुहुन्न, त्यसै कारणले सम्मानको लागि उहाँको श्रद्धेय श्रीमतीलाई हामीले यहाँ आज आसन ग्रहण गराएको छौँ। भले होस्, हामीले उहाँलाई सम्झनु पर्ने आजको दिन मौन धारण पनि गर्नुपर्ने समय थियो, तर विविध कारणले समयको पाबन्दीले गर्दा हामी त्यो अवस्थामा सबै यहाँहरू उपस्थित हुनको लागि मनमा एकचोटि सम्झिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो आज धेरै मैले सम्बोधन गर्ने क्रममा धेरै तपाईँहरूलाई छुट्याएको छु, मलाई आफूलाई पनि लागिरहेको छ। सम्बोधनको क्रममा धेरै समय खर्च नगर्ने मेरो मनस्थिति भएकोले धेरै सम्बोधनमा छुट्नु भएको यहाँहरू कोही हुनुहुन्छ भने जसको लागि यो किराँत राई आयोखा माफी माग्दछ, माफी चाहँदछ। तयामा खियामा रैछाकुलेको यो निर्माणको क्रममा हामीले विभिन्न आरोह आरोहहरू चाहिँ नै भोगेको छौँ, खपेको छौँ। यही गर्दा गर्दै पनि कतिपय कुराहरू विवादको बीचमा पनि हामीले यो विवादरहित काम गर्नुपर्छ भन्ने हिसाबले यहाँ भएका विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थाहरूलाई सँगसँगै लिएर चाहिँ हामी यो किराँत राई आयोखाले निर्माण गर्नुरहेको ऐतिहासिक ठाउँ तयामा खियामा रैछाकुलेको यो जुन मूर्ति, जुन प्रतिमा छ त्यसलाई सफल गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र हामीले त्यो पनि धेरै सङ्घ संस्था यहाँका प्रतिनिधिज्यूहरूसँग बसेर हामीले छलफल गरेको छौँ। छलफल गर्दै गर्दा पनि विभिन्न केही कुराहरू अगाडि आएको छ। त्यो कुराहरूलाई यहाँले अन्यथा नसम्झिदिन हुनको लागि पनि किराँत र यायोखा यहाँहरू समक्ष हार्दिक आग्रह गर्दछ। त्यही क्रममा किराँत र यायोखाले यो निर्माण गर्न रहेको ऐतिहासिक तयामा खियामा रैछाकुलेको जुन यो प्रतिमा छ, यो संसारकै सबभन्दा पहिले किराँत र यायोखा केन्द्रीय कार्य समितिले यहाँ निर्माण गर्न लागिरहेको छ। हामी भन्दैनौँ कि यसमा साउन्ड सिस्टममा केही समस्या भएको छ, यसको लागि हामी माफी चाहन्छौँ। भन्नुपर्ने कुराहरू धेरै भए पनि छोटै कुराहरू मात्रै म यहाँसँग राख्न चाहन्छु। किराँत र यायोखाले निर्माण गर्न आँटिरहेको लागिरहेको यो आज हामीले जुन अनावरण गर्न लागिरहेको ऐतिहासिक काम विश्वमै किराँत राईहरूको पहिलो यो तयामा खियामा रैछाकुले हाम्रो आदिम पुर्खाहरूको यो भूमिमा आदिम पुर्खाहरूको स्केच कोरेर आदिम पुर्खाहरूको चाहिँ हामीले यहाँ प्रतिमा स्थापना गरिरहेको छौँ। यसलाई यहाँहरूले व्यर्थ नसम्झिनु होला। भोलिका हाम्रा भावी सन्ततिहरूले किराँत राईहरूको आदिम पुर्खाहरू को हो भन्दाखेरि हिजो तयामा खियामा रैछाकुले एउटा नाम मात्रैको थियो भने अब हामी त्यो तयामा खियामा रैछाकुलेको प्रतिमा निर्माण गरिसकेको छौँ। र अन्त्यमा अरू कुराहरू भन्न धेरै मन परिरहेको छ, त्यही पनि समयले डाँडा काटिसकेको छ। मलाई पछाडि हाम्रो महासचिवज्यूले पनि साउती गरिराख्नु भएको छ। मलाई लाग्छ यो तयामा खियामा रैछाकुले अब जहाँ जहाँ संसारका हाम्रो जहाँ संसारमा रहेको किराँत राईहरूले यही तयामा खियामा रैछाकुलेलाई अनावरण गर्दछ, यही तयामा खियामा रैछाकुले यही थियो हाम्रो पुर्खा भनेर यहाँहरूले बुझ्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। तयामा खियामा रैछाकुलेको इतिहास यहाँलाई थाहा छ, यसको कथा यहाँ थाहा छ, कथातिर म अगाडि बढ्न चाहन्न। तयामा खियामा रैछाकुले हाम्रा आदिम पुर्खाहरू थिए। हामी धर्म, भाषा, धर्म, संस्कार, संस्कृतिसँग आबद्ध रहेको किराँत र यायोखा हामी धर्मसँग, संस्कारसँग, संस्कृतिको चाहिँ जगेर्ना गर्नको लागि हामी जन्म यो संस्था जतिखेर स्थापना भयो त्यहाँदेखि अन्त्यसम्म हामी यसैमा लागिरहनेछौँ। हामी पहिचानको कुरा गरिरहँदाखेरि राजनीतिक दलका नेताहरूले हाम्रो पहिचान के हो भन्ने खालको चाहिँ हाम्रो नेताहरूले नबुझ्दाखेरि पनि हामीले तयामा खियामा रैछाकुलेको यो आदिम पुर्खाहरूको एउटा निर्माण गरिसकेपछि, मूर्ति निर्माण गरिसकेपछि यहीबाट पनि हाम्रो पहिचानको सुरु भयो, किराँत राईहरूको सुरु भयो, किराँतीहरूको ऐतिहासिक कुराहरू हामी यहीँबाट सुरु गरेको छौँ भन्ने कुरा यहाँहरूलाई म जग जाहेर गर्न चाहन्छु। तयामा खियामा रैछाकुले हामी जब यो ठाउँमा चाहिँ आदिम थलो हो भन्न मात्रै अहिलेसम्म हामी रहेछौँ। तयामा खियामाको किराँत राईहरूको उद्गम थलो कहाँ हो भन्दाखेरि तुवाचुङ जाजुङ डाँडा भनेर भन्ने गरिन्थ्यो। हामी यो तुवाचुङ जाजुङलाई हामी यस्तो ठाउँ बनाउन लागिरहेको छौँ। क्रिस्चियनहरूको मक्का, मुस्लिमहरूको मक्का मदिना भने जस्तै, हिन्दूहरूको चाहिँ काशी भने जस्तै किराँत राईहरूको हामी संसारभरि रहेको किराँत राईहरूको हामी मक्का मदिना जाँदाखेरि हामी अब यो तीर्थधाम चाहिँ आदिम पुर्खा तयामा खियामा रैछाकुलेले जहाँ यहीँबाट हामी सभ्यताको बाटो उहाँहरूले सिकाउनु भयो, सभ्यतामा हामी उहाँहरूले प्रवेश गराउन सिकाउनु भयो, त्यही ठाउँलाई अबदेखि हामी मान्नेछौँ। लाखौँ किराँती राईहरू अब यो ठाउँमा एउटा पर्यटकीय ठाउँ, यो उद्गम ठाउँ, धार्मिक ठाउँ पनि रहनेछ भन्ने यहाँहरूसँग म जानकारी गराउँदछु। अब उपरान्त हामीहरू हाम्रो धर्मको मूल ठाउँ खोज्दाखेरि हामी तीन चुला सँगसँगै आदिम पुर्खाहरूको यो थलो तयामा खियामा रैछाकुलेको यो जुन डाँडा, यहाँ हामी चाहिँ आएर हामीले आफ्नै किसिमको के चढाउन सक्छौँ। तयामा खियामालाई हामीले हुन सक्छ कुनै काङ्गो चढाउन सक्छौँ, कुनै विनाय चढाउन सक्छौँ, रैछाकुलेलाई कुनै मट्याउरा चढाउन सक्छौँ, कुनै धनु चढाउन सक्छौँ। यसरी उहाँहरूलाई हामीले चाहिँ सम्झन सक्छौँ र उहाँहरूलाई हामीले सम्मान गर्न सक्छौँ। अन्त्यमा धेरै कुराहरू नबोल्नु, बोल्न मलाई धेरै मन थियो। यहाँ हामीले यो निर्माण समितिमा 7 जना रहेका किराँत र यायोखाले जिम्मा दिएर मेरो नेतृत्वमा, मेरो संयोजनमा हाम्रो यहाँ जुन एउटा टिम छ, उहाँहरू टिमका मेरा सहकर्मी साथीहरूलाई म धेरै धेरै सम्झना लागिरहेको छु। मलाई अलिकति दुःख पनि लागिरहेको छु, अलिकति भावनामा बगिरहेको छु। यहाँहरूलाई लाग्ला यहाँहरू मेरो सहकर्मी मित्रहरू नभएको भए यो तयामा खियामा रैछाकुलेमा आज तयामा खियामा र रैछाकुलेको यो मूर्ति स्थापना हुने सम्भावना थिएन। हजारौँ हाम्रा किराँती दाजुभाइहरू देश विदेशमा रहेर यहाँले खुन पसिनाले जम्मा गरेर हामीलाई पाइ पाइ उहाँहरूले जम्मा गरेको रकमले हामी यो कार्यक्रम सम्पन्न गर्न सकिरहेको छौँ। मेरा उहाँहरू जो जो दाताज्यूहरू हुनुहुन्छ, दाताज्यूहरूलाई मैले मनैबाट सम्झेको छु, किराँत र यायोखाले सम्झिरहेको छ र यो निर्माण समितिले मुटुदेखि नै हामी सम्झिरहेको छौँ। र अन्य कुरा उहाँहरूको हुन सक्ने धेरै कुराहरू हामीले शिलापत्रमा लेख्ने क्रममा तलमाथि भएको भए अग्रिम यहाँहरूसँग म यही मञ्चबाट क्षमा माग्न चाहन्छु, किराँत राई आयोगका क्षमा माग्न चाहन्छ। र अन्त्यमा निर्माण समितिका मेरो सधैँ मित्रहरू जो जहाँबाट सहयोग गर्नुभयो।
पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी।
मार्यौ कि? ओ नाना छपारी, ओ नाना छपारी। आँसु भई छछल्किन्छ पावारवा खोला, दिदी बहिनी छुटिएको त्यहाँ कथा होला। आँसु भई छछल्किन्छ तावारवा खोला, दिदी बहिनी छुटिएको यहाँ कथा होला। दुध कोसी बगिरहन्छ चोमोलुङमा मुनि, दुध कोसी बगिरहन्छ चोमोलुङमा मुनि, हजार जुनी बाँचिरहन्छ नैका जुनी जुनी, त्यही कथा बाँचिरहन्छ हजार जुनी जुनी। पारुहाङकी सन्तान तिमी
सकिएको थिएन। धन्यवाद, मलाई सुनिदिनु भयो र मलाई गीत प्रस्तुत गर्ने अवसर दिनुभयो।
पनि म फेरि पनि एकचोटि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूसँग भन्न चाहन्छु कि हामी जुन पदमा रहन्छौँ त्यो पदमा रहँदाखेरि हाम्रा भावी सन्ततिहरूले बुझ्न लायक, पढ्न लायक इतिहास रचना गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यहाँहरूले त्यो इतिहास रचना गर्नुभएको छ। आफैमा यो भूमि किराँत भूमि, किराँतीहरूको उद्गम स्थल सब किराँतीहरूको जुन किसिमको उद्गम स्थल छ त्यसलाई यहाँहरूले अझ उचाइमा पुर्याउनको लागि, देश दुनियाँमा चिनाउनको लागि जुन काम गर्नुभएको छ यो आफैमा ऐतिहासिक काम छ। त्यसका लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यहाँहरूसँग अत्यन्त संक्षिप्तमा केही कुरा राखेँ। अन्तमा म यहाँहरूसँग के भन्न चाहन्छु भने म रूपाकोट मजुवागढी नगरपालिकाको प्रमुख, यो आफ्नै नगरपालिकाभित्र रहेको भए यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा केही कुरा राख्न सहज हुन्थ्यो होला। यद्यपि म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने भर्खरै हामीले रूपाकोट मजुवागढी नगरपालिकाको सभा सम्पन्न गरेका छौँ, नगरसभा सम्पन्न गरेका छौँ। त्यसले केही ऐतिहासिक निर्णय गरेको छ। कला संस्कृति साहित्य क्षेत्रलाई त्यति मात्र होइन, विभिन्न जात जाति र भाषा भाषीको संस्कार संस्कृतिको संरक्षण गर्ने कुरालाई हामीले जोड दिएका छौँ। हामीले हलेसी यो तुवाचुङ हुँदै मौरेगढी, रूपाकोट मजुवागढीलाई चिनाउने गरी एउटा राष्ट्रिय स्तरमा केही प्रमोहरू निर्माण गरेर, केही डकुमेन्ट्रीहरू निर्माण गरेर राष्ट्रिय मिडियाहरूबाट प्रसारण गर्ने र यसलाई धार्मिक एवं पर्यटकीय स्तरबाट विकास गर्ने हामीले जमर्को गरेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु किराँत र यहाँहरूसँग हामी सल्लाह गरेर यहाँहरूसँगको सुझाव लिएर त्यो प्रमो निर्माण गर्नेछौँ र यो आजको जुन पवित्र भूमिलाई हामी राष्ट्रिय स्तरमा चिनाउनको लागि हाम्रो नगरपालिकाको तर्फबाट उल्लेखनीय भूमिका रहने कुरा म तपाईँहरूको बीचमा प्रतिज्ञा गर्न चाहन्छु। त्यस पछाडि अर्को कुरा, हामीले सायदै यो खोटाङ जिल्लामा एउटा नयाँ काम प्रारम्भ गरेका छौँ। आदिवासी जनजाति समन्वय समितिले त्यसको अगुवाई गर्नुभयो। सायद किराँत र यहाँका जिल्लाले पनि त्यसमा ठूलो भूमिका निर्वाह गर्नुभएको छ। हामीले रूपाकोट मजुवागढी नगरपालिकाको आदिवासी जनजातिहरूको गुरु योजना निर्माण गरेका छौँ। त्यो गुरु योजनालाई हामीले सार्वजनिक गरिसकेका छौँ र त्यो गुरु योजनाले अख्तियार गरेको, गुरु योजनाले प्राथमिकीकरण गरेका कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्नको लागि यो नगरसभाबाट यथोचित बजेटको समेत व्यवस्था गरिसकेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, त्यो गुरु योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि यहाँहरूसँगको सल्लाह सुझाव र परामर्शलाई लिएर अगाडि बढ्ने कुरा म तपाईँहरूलाई जाहेर गर्दै यो ऐतिहासिक समारोहमा यो महत्त्वपूर्ण भनाइराख्ने अवसर दिनुभएको छ। यसका प्रति फेरि पनि आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यका लागि म मेयर दीप नारायण रिजालज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशैले प्रदेश।
तयामा र खियामालाई डाक्छु तान थापी, तयामा र खियामालाई डाक्छु तान थापी, लेख्छु म